अब यसो भन्दै हामी माझ आज चाहिँ एकजना पाहुना पनि हुनुहुन्छ। छोटकरीमा उहाँलाई म परिचय, अहिले उहाँले पनि बोल्नु होला। मलाई थाहा भएको, उहाँले जानकारी दिए अनुसार चाहिँ एक दुईवटा कुरा राख्न चाहन्छु। उहाँ चाहिँ एस्लिन, उहाँको नाम चाहिँ हेडी स्टार्लिङ है, हेडी स्टार्लिङ उहाँको नाम। यहाँ उहाँ हुनुहुन्छ अहिले एकछिन। Can you please come over here? Yeah, thank you. If you can, yeah. उहाँ है हेडी स्टार्लिङ। अनि उहाँ चाहिँ एस्लिन युनिभर्सिटी भन्ने विश्वविद्यालयमा अध्ययन अध्यापन अध्ययन गर्दै हुनुहुन्छ। र त्यसको लागि चाहिँ यो आफ्नो धर्म लगायत विभिन्न धर्ममा के कस्तो तरिकाले धर्म के अरे पूजा आजा अनुष्ठान प्रार्थना गर्छन् भन्ने कुरा अध्ययन गर्नलाई तुलनात्मक अध्ययन गर्नुहुने रहेछ। त्यसको लागि चाहिँ आज मैले नै निमन्त्रणा गरेर यहाँ आउनु भएको छ। तपाईँ हामीले के के गरिरहेछौँ त उहाँले हेरिराख्नु भएको छ, लेखिराख्नु भएको छ, मलाई सोधिराख्नु भएको छ, अरूलाई पनि सोध्नु होला। यहाँले जाने बुझेको, आफूले जाने बुझेको भन्नु होला, होइन? र त्यो चाहिँ पछि उहाँले लेख्नुहुन्छ अरे भनेर चाहिँ उहाँ आउनु भएको हो, उहाँ हेडी स्टर्लिङ। त्यसो भएको हुनाले हामीले जाने बुझेको जति छ उहाँले सोध्नुभयो भने भनिदिनु भनेर यहाँलाई पनि आह्वान गर्न चाहन्छु। यसो भन्दै हाम्रो एडमिन भिपी तयार हुनुहुन्छ होला क्या? Admin VP of the organization, would you please come and welcome her? र हाम्रो उहाँलाई हाम्रो खाता लगाएर हामीले उहाँलाई स्वागत गरेका छौँ। र thank you, Heidi, for taking interest and joining us in our prayer, in our worship services today. And you're very much welcome. And if you have a few words to say to our community, maybe you can, if you like to. Yeah, thank you.
All right. Thank you for allowing me to come here and to learn and to observe. And thank you for your nice welcome. I appreciate it.
Thank you, Heidi. Thank you very much. You can join us here. Okay, this side. ल, मैले यसो भन्दै अब र हाम्रो कार्यक्रम चाहिँ अघि बढाउनलाई हाम्रो सेवा सभा प्रमुखलाई यो अथवा सचिव हस्तान्तरण गरेँ। धन्यवाद।